हेलो एभ्रिवान, सो आजको यो भिडियोमा चाहिँ हामी ह्याकिङ हब.आइओबाट एउटा च्यालेन्ज गर्दैछौँ। सो त्यो च्यालेन्ज चाहिँ हो 2FA madness. So म यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिउँला, तपाईँहरू नि गर्न सक्नुहुन्छ। बट अहिले चाहिँ गरौँ है त। ल, 2FA madness छ यहाँ। नाहामसेक एन्ड the bug hunter, जसले चाहिँ यो भल्नरेबिलिटी पाएको थियो, उसले यहाँ कुरा गरेको हुनुहुन्छ दुईजनाले।
You know how most
एन्ड भल्नरेबिलिटीको डिटेल कसरी पाएको एन्ड कति वर्थ थियो एसेट्रा एसेट्रा you can C. तर अहिले चाहिँ च्यालेन्ज हेरौँ है त। सो अहिले म ल्याब लन्च गरिदिन्छु अनि डिस्क्रिप्सन पढौँ है त। ल, we have found an authentication problem on this website रे। Use the below login detail as an example, but then try and hack the second account when you have found the bug. Okay, so मैले कम्प्लिट गरिसकेको छु। सो ओभरअल भनिदिन्छु यसमा के हुनेवाला छ। सो हामीसँग फर्स्ट एकाउन्ट छ, एकाउन्ट वान। Let's say यो चाहिँ हाम्रो अट्याकर एकाउन्ट भयो। हामीले एउटा एकाउन्ट बनायौँ जसको हामीसँग सब पर्मिसन छ। एन्ड अकाउन्ट टू छ। Let's say यो चाहिँ भिक्टिम एकाउन्ट भयो जससँग हामी अथ गर्न मिल्छ, मिन्स लगइन क्रेडेन्सियल छ तर 2FA चाहिँ छैन हामीसँग। त्यो चाहिँ हामीले बाइपास गर्नु पर्यो। सो च्यालेन्जको हबको मेन मोटिभ चाहिँ त्यो हो। Now let's start. So मैले काइडो यता खोलिसकेको छु, म यता जान्छु, म यसलाई आफ्नो स्कोपमा हालिदिन्छु एन्ड एप्लिकेसन हेरौँ। Now with 2FA, simple Starcoin keeps all your crypto in one place. So normally यदि मैले कुनै च्यालेन्जमा छिरेँ अथवा केही गर्दैछु भने म नर्मल्ली सायद यसलाई फज हान्थेँ होला, डाइरेक्टरी इनुम गर्थेँ होला, एसेट्रा एसेट्राहरू। तर अहिले चाहिँ म सिधै मेन लगइन पेजमै जान्छु अथवा मेन भल्नरेबिलिटीमै जान्छु। यसमा अरू कुरै धेरै कुरा पनि छैन। index.js हेर्न सक्छौँ। यसमा हामीले एपिआई एन्ड पोइन्टहरू यसरी सर्च गर्न सक्छौँ। एपिआई v1 login रहेछ, API v21 2FA रहेछ एन्ड एपिआई v1 account छ, अरू केही पनि छैन। एन्ड अरू यही नै हो। या I guess त्यति नै हो। तर अब हेर्नुपर्दा चाहिँ यसमा सबले धेरै जस्तो बटनहरूले पोर्टलमा रिडाइरेक्ट गरिरहेछ। सो पोर्टलमा जाउँ। मोबाइल नम्बर छ, पासवर्ड छ। सो म यहाँबाट अहिलेको let's say मेरो मोबाइल नम्बर र मेरो पासवर्ड हाल्छु। एन्ड यसले टु फ्याक्टर अथेन्टिकेसन भनेर 6 डिजिट कोड मागिरहेको छ, जुन मलाई थाहा छ अहिले मेरो लागि छ। And verify. And हामी हेर्न सक्छौँ, हामी पोर्टल स्ल्यास ड्यासबोर्डमा छिर्यौँ, हामीले हाम्रो कोइनहरू, हिस्ट्री, ट्रान्सफर एसेट्रा हेर्न सक्छौँ। बट अब चाहिँ हेरौँ कि योले कसरी काम गर्यो त। सो सबभन्दा पहिला हामीले लगइन गऱ्यौँ होइन, API v1 login with data, mobile number and password. अनि हामीले यसको रेस्पोन्समा के पायौँ भन्दाखेरि अथ टु टोकन भन्ने पायौँ एन्ड यो टोकन एन्ड एउटा सेसन आइडी पायौँ। ओके, अहिलेसम्म त्यस्तो कुनै अजिब कुरा देखिएको छैन। एन्ड let's say माथि के छ? सो एपिआई v1 2FA छ, यो चाहिँ हामीले 2FA दिएको कुरा। सो यसमा हामीले हेर्न सक्छौँ अथ टु टोकन सेट छ एन्ड सेसन आइडी छ एन्ड 2FA code छ। एन्ड यो सक्सेस भएको बेला स्ट्याटस भनेर आएको छ सक्सेस। एन्ड यसमा चाहिँ वियर्ड कुरा, सेट कुकी गरेर अथ थ्री टोकन सेट गरेको छ। बट अलिकति यसमा वियर्ड अथवा भल्नरेबिलिटीको कुरा चाहिँ अथ टु टोकन जे छ अथ थ्री टोकन पनि सेम छ। सो एप्लिकेसनमा के भइरहेछ भन्दाखेरि जब हामी लगइन गर्छौँ, एप्लिकेसनले एउटा कुकी दिएको छ कि स्पेसिफाई गर्न कि यसले चाहिँ लगइन गर्यो है, यसले चाहिँ लगइन गर्यो तर योसँग अझै पनि एक्सेस छैन ड्यासबोर्डको भनेर होइन। यसले लगइन गर्यो, यसले अनि यो कुकी आउनु बित्तिकै अथ टु टोकन भन्ने कुकी यो भ्यालु आउनु बित्तिकै यसले मलाई कोड हाल्न लगायो। अनि यदि कोड सक्सेसफुल भएपछि चाहिँ एप्लिकेसनले के गरिरहेछ, पुरानै अथ टु टोकन लिएर त्यसलाई रिनेम गरिदिएर अथ थ्री टोकनमा सेम भ्यालु हालिदिएर ड्यासबोर्डमा पठाइदिरहेछ।
एन्ड हामीले यहाँ माथि हेऱ्यौँ भने API/v1/accountमा गएर एक्सेस पनि गर्न मिलिरहेछ session ID and same cookie हालेर अथ टू टोकनको लागि एन्ड अथ थ्री टोकनको लागि हामीले यहाँ रेस्पोन्स पनि हेर्न सक्छौँ। सो हामीलाई यतिबाट थाहा पाउन सक्छौँ कि हामीले कसरी बाइपास गर्न सक्दो रहेछौँ यो च्यालेन्जमा भनेर। So let's try. म माई पोर्टलमा जान्छु। हामीसँग नम्बर छ एन्ड हामीसँग पासवर्ड छ। Number and password is hunter2। So यसलाई चाहिँ म इन्टरसेप्ट गर्न चाहन्छु। लगइन एन्ड इन्टरसेप्टेड रिक्वेस्ट यो भयो। यसलाई म रिपिटरमा पठाउँछु। सो यसलाई मैले पठाउँदा, लेट्स यो पनि हटाइदिउँ, कुकी चाहिँदैन। यसलाई पठाउँदाखेरि यसले मलाई सेसन दियो एन्ड एउटा अथ टू टोकन दियो। अब हामीलाई थाहा छ कि हामीले यो एपिआई V1 अकाउन्टलाई एक्सेस गर्न हामीलाई एमएफए कम्प्लिट गर्नु पर्दैन, बस हामीलाई लगइन गर्नुपर्छ। किनभने एमएफए कम्प्लिट गरेर आउने टोकन चाहिँ सेम हो लगइन गरेर आउने टोकनसँग। सो हामी के गर्न सक्छौँ, हामी यो पठाउन सक्छौँ। यसले हामीलाई एउटा अथ टू टोकन दिन्छ। म यसलाई रिप्लेस गरिदिन्छु, अथ टू टोकनलाई हटाइदिन्छु अनि नयाँ अथ टू टोकन हाल्छु। अथ थ्री टोकन पनि सेम नै हुन्छ। एन्ड म यसले दिएको सेसन आइडी यो लिएर उता पनि चेन्ज गरिदिन्छु सेसनमा अनि सेन्ड गरिदिन्छु। अब हामीले हेर्न सक्छौँ, हामीले अर्कै एकाउन्ट, मिन्स यो सेकेन्ड एकाउन्ट जसको चाहिँ हामीसँग 2FA code थिएन, त्यसमा पनि हामीले अकाउन्ट डिटेलहरू हेर्न मिलिरहेछ। जस्तै कोइन्स भन्दाखेरि आइडी यति, नेम बिटकोइन, यति एमाउन्ट रहेछ बिटकोइनको, युएस भ्यालु यति छ एन्ड अरू लाइट कोइन, अरू XRP, I don't know यो के हो, I don't know यो रियल हो कि होइन पनि, बट यहाँ हामीले हेर्न सक्छौँ बिटकोइनको युएसडी भ्यालु एन्ड यही नै हुनेवाला छ फ्ल्याग यो च्यालेन्जको लागि चाहिँ। Okay, so in conclusion overall vulnerability के थियो भन्दाखेरि हामीले यो पोर्टलमा, सरी क्लोज गरिदिउँ भनेको तर किन क्लोज भइरहेन। ओके, यो पोर्टलमा लगइन गर्दाखेरि हामीलाई एउटा 6 डिजिट 2FA code माग्थ्यो जुन हामीसँग थिएन हो। त्यो कुरालाई चाहिँ हामीले बाइपास गऱ्यौँ, किनभने एप्लिकेसनले लगइनलाई कन्फर्म गर्नको लागि जुन कुकी युज गर्थ्यो 2FAलाई कन्फर्म गर्नको लागि नि सेम कुकी युज गर्दो रहेछ। बस कुकीको टाइटल चाहिँ के हुँदो रहेछ भन्दाखेरि अथ टू टोकनको सट्टा अथ थ्री टोकन हुँदो रहेछ। सो यति थियो च्यालेन्ज, राम्रो थियो च्यालेन्ज। सो म यसको च्यालेन्जको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिउँला, you can check it out and that's it. I hope you learn something new and bye.